माननीय गगन थापाज्यू, सबै आफूले बोलेको ठिक हुन्छ भन्ने लागेको छ भने भ्रममा हुनुहुन्छ। सधैँ गगन थापाले बोलेपछि ताली आउँछ भन्ने लागेको होला। त्यस्तै बोल्दै जानुस्, तालीको सट्टा गाली मात्रै होइन अरू धेरै भेट्नुहोला। मेरो सुझाव हो। कांग्रेस भएको नाताले फेरि यस्तै कुरा गर्नुभयो भने म जनता पनि हुँ अनि मकवानपुरवासी पनि। अहिले धेरै गगन थापाभन्दा अगाडि सोच्ने भइसके भन्ने पनि बुझ्नुपर्छ। जय नेपाल। To get more videos like this, please subscribe my channel and don't forget to press bell icon on your YouTube app so that you never miss any update. प्रदेश नम्बर 3 को राजधानी काभ्रे उपयुक्त शीर्षकमा लेखिएको समाचारमा आज मेरो ध्यान गयो। त्यो समाचारमा गगन थापाको समाचार यसरी लेखेको रहेछ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले 3 नम्बर प्रदेशको राजधानी काभ्रे उपयुक्त भएको बताएका छन्। शनिबार काभ्रे पुगेका थापाले एक कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार मात्रै प्रमुख कुरा होइन, सबैको लागि पाएक पर्ने स्थान चाहिन्छ भनेर लेखेका रहेछन्। थापाको यो कुरामा मेरो पनि पुरा समर्थन छ, किनभने मानवज्यूलाई राम्रोसँग थाहा रहेछ भौतिक पूर्वाधार मात्रै प्रमुख कुरा होइन, तर यो पनि राजधानी बनाउनको लागि एउटा बलियो आधार हो भनेर। कुरो रह्यो सबै ठाउँको लागि पाएक पर्ने स्थान भन्ने सवालमा, त्यसको लागि हेटौडाभन्दा उपयुक्त अरू ठाउँ कुनै छ जस्तो लाग्दैन। किन भन्ने प्रश्नको उत्तर मैले तल एउटा भिडियो लिङ्क पठाएको छु, त्यो राम्रोसँग हेर्नुहोला, आफै स्पष्ट हुन्छ। तर गगन थापाले पूर्वाधार र भौगोलिक हिसाबले पनि काभ्रे सबै जिल्लाको लागि उपयुक्त भएको दाबी गरे तब मलाई अचम्म लाग्यो, किनभने पूर्वाधारको लागि हेटौडा उपयुक्त छ भनेर माथिको अभिव्यक्ति दर्शाएको छ, फेरि यहाँ आएर किन दुई जिब्रो बनाउनु भएको? फेरि भौगोलिक हिसाबले हेटौडाभन्दा काभ्रे नै उपयुक्त छ अरे। यत्रो ठुलो नेता भएर पनि हेटौडा भूगोलको बारेमा अज्ञान हुनुहुँदो रहेछ। हेटौडा राम्रोसँग घुम्नुहोस् दाई, नत्र गुगल म्यापमा हेर्दा पनि हुन्छ। ठाउँ अनुसारको गफ गर्न सिपालु छु भन्दैमा संवेदनशील कुरामा पनि जे पाए त्यही बोल्दै नहिँड्नुहोला। सधैँ तपाईँको गफमा ताली बज्दैनन्, किनभने सचेत जनताको कमी छैन हेटौडामा पनि। अब लागौँ गगन थापाको समाचारको प्रतिक्रियातर्फ। फेसबुकमा गगन थापाको समाचार आए पछाडि अनेक थरी टीका टिप्पणी हुन थालेको छ र त्यसमा त्यो समाचारको तल लेखिएको कमेन्टहरू म पढ्दैछु र जसमा धेरै नकारात्मक कमेन्टहरू आएका छन् र सबै म पढ्दिनँ र पढ्न उपयुक्त पनि छैन र त्यसमध्ये केही मैले यहाँ पढेर सुनाउँदैछु। इजहार आलम लेख्नुहुन्छ, काभ्रे ठिक होला तर उपयुक्त चाहिँ होइन, त्यसकारण हेटौडा नै ठिक। सुमन कोइराला लेख्नुहुन्छ, होइन गगनजीलाई केन्द्रीय संसदको काम कर्तव्य र अधिकार पनि थाहा रहेनछ। भगवान मैनाली लेख्नुहुन्छ, गगनले भोट हाल्ने हो र? अनि त्यस्तै गरी गोपी घिमिरे लेख्नुहुन्छ, हेटौडा चाहिँ के भयो नि त्यसका बाजे। दुर्गा लामिछाने लेख्नुहुन्छ, होइन काजी साहब, हेटौडालाई नै 3 नम्बरको राजधानी बनाउँदा के बिग्रन्छ र? त्यस्तै यहाँ अरू अरू पनि कमेन्ट छन्। जस्तै मधु अधिकारी लेख्नुहुन्छ, कुनै हालतमा हेटौडाबाट अन्त लग्न दिइँदैन, आन्दोलनको आँधी बेरी सिर्जना गर्छन् मकवानपुरवासीले, रगतको खोलो बग्छ, हेटौडा नै स्थायी राजधानी हुन्छ, ढुक्क हुनुहोस्। त्यस्तै गरी सुरेन्द्र भट्टराई लेख्नुहुन्छ, 5 वर्षभित्र 5 लाख जनतालाई बसाइसराई गरेर आयो भने धान्ने ठाउँ कहाँ छ काभ्रेमा? राजधानी कुन कुराले उपयुक्त भन्ने कुरा यी मानिसहरूलाई थाहा छैन कि जस्तो लाग्यो। त्यस्तै गरी यहाँ रामकृष्ण थापाले लेख्नुहुन्छ, अलि लामो लेख्नुभएको छ। उहाँ लेख्नुहुन्छ, प्रदेश राजधानी कहाँ राख्ने ठुलो कुरो होइन, कहाँ राख्दा सर्वसाधारण जनताको हित हुन्छ त्यो ठुलो कुरो हुनुपर्ने हो। तर हाम्रो देशमा या हाम्रो नेतामा जनता गौण पक्ष हो, आफू र आफ्ना परिवार नै ठुलो कुरो हो। 3 नम्बर प्रदेशको राजधानी उपत्यका वा काभ्रेमा राख्दा काठमाडौँ छोड्न पर्दैन र त्यही परिवारसँग बसेर थप बिजनेस गर्न सजिलो हुन्छ। केन्द्रका नेतालाई तेल दल्न सजिलो हुन्छ, फाइदै फाइदा। तर उल्लेखित ठाउँ बाहेक अन्यत्र सारिए व्यक्तिगत उद्देश्य सपना चकनाचुर, देश जनता भाँडमा जाउन्। 3 नंबर प्रदेशको राजधानी उपत्यका वा काभ्रे राख्दा जनसङ्ख्याको चाप भनेको त्यही उपत्यकालाई नै पर्ने हो। अस्तव्यस्तता प्रदूषण पनि त्यही थपिन्छ, आएका सेवा सुविधा पनि उफ्रीमाथि थुप्री त्यही। कहीँ विकासमा विकास थपिँदा विनाश बढ्ने, कहीँ विकास नपुगी अभाव बढ्ने। अनि हामीले भन्ने गरेको सिंहदरबारको अधिकार गाउँमा कहिले आउला माननीयज्यूहरू? बुद्ध शर्मा लामा त्यसैलाई 100% एग्री थापा सर भनेर दिनुभएको छ। र यहाँ आनन्दराम पराजुलीले अर्को एउटा कमेन्ट गर्नुभएको छ। आनन्दराम पराजुली हेटौडाको मेयरका प्रत्याशी पनि हुन्, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुभएको थियो हेटौडा नगरपालिकाको मेयरको लागि। धेरै झिनो मतले हार्नुभएको थियो उहाँले र उहाँ काङ्ग्रेसका धेरै प्रभावशाली नेता मानिनुहुन्छ र उहाँले लेख्नु भएको छ त्यो कमेन्टको टिप्पणी गर्दै, माननीय गगन थापाज्यू सबै आफूले बोलेको ठिक हुन्छ भन्ने लागेको छ भने भ्रममा हुनुहुन्छ। सधैँ गगन थापाले बोलेपछि ताली आउँछ भन्ने लागेको होला, त्यस्तै बोल्दै जानुस्, तालीको सट्टा गाली मात्रै होइन अरू धेरै भेट्नुहोला, मेरो सुझाव हो। काङ्ग्रेस भएको नाताले फेरि यस्तै कुरा गर्नुभयो भने म जनता पनि हुँ अनि मकवानपुरवासी पनि। अहिले धेरै गगन थापाभन्दा अगाडि सोच्ने भइसके भन्ने पनि बुझ्नुपर्छ। जय नेपाल। यो चाहिँ आनन्दराम पराजुलीले काङ्ग्रेसको प्रभावशाली नेताले गगन थापालाई बलियो झापड दिनुभएको छ फेसबुक कमेन्ट मार्फत। जहाँ पाए त्यहीँ जस्तो पाए त्यस्तै अभिव्यक्ति दिँदै हिँड्ने गगन थापा आफ्नो भाषणको प्रभाव अलिक बढी नै देखाउन थाल्नु भएको छ र त्यसको लागि यो गतिलो झापड मान्न सकिन्छ यो। त्यस्तै ईश्वर पाठकले हुनुहुन्छ, यदि हेटौडाबाट राजधानी अन्यत्र लागिने कोसिस गरिन्छ भने आन्दोलनको आँधी बेहोरी आउँछ, रक्तपात मचाइनेछ। हुन पनि अहिलेसम्म शान्तिपूर्ण आन्दोलन भएको छ यो। सबै आन्दोलनको उद्गम स्थल पनि मानिन्छ हेटौडालाई, तर यो प्रदेश राजधानीको बारेमा कति पनि आन्दोलन भएको छैन यहाँनिर। त्यस्तै उज्जवल शर्मा भण्डारी लेख्नुहुन्छ, कति राम्रो विचार, अस्थायी बनाउने बेलामा तपाईँको बुद्धि घाँस खान गएको हो। प्रहलाद घिमिरे लेख्नुहुन्छ, सबै हिसाबले उपयुक्त भएकोले हेटौडाको विकल्प छैन। गोपाल अधिकारी लेख्नुहुन्छ, गगन थापाजी युवाको ढुकढुकी, म्याचुरिटी, प्रभावशाली भूमिका खेल्ने व्यक्तित्व र आशावादी नेताको रूपमा सबैले भरोसा गरेको यथार्थलाई लत्याइरहेको आभास हुन लाग्यो। उदाइरहेको चम्किलो तारा अस्ताउनेतर्फ उन्मुख भएको आभासको सङ्केत देखा पर्न लागेको हो कि नेपाली काङ्ग्रेसको अथाह मोह अथाह मेहनतबाट विजयी हुनुभएका मा गगन थापाजी, के अरे गगनजी पार्टीमा स्पष्ट रूपले आलोचित भएका यथार्थता र आफ्नै सरकारले गरेको कार्यहरूको आलोचना गरिरहनु हेटौडा कसैको रहर र बाध्यता नभई हेटौडा देशकै भौतिक पूर्वाधारमा सुसम्पन्न हुँदाको अवस्था फास्ट ट्र्याक, धरान चतरा राजमार्ग, कुलेखानी काठमाडौँ सर्टमार्ग, सिस्नेरी काठमाडौँ सर्टमार्ग, फाब्रबारी प्युटार कान्तिलोकपथ, फाब्रबारी सिन्धुली काभ्रे बनेपा काठमाडौँ मार्ग, चितवन नजिक धादिङ नुवाकोटलाई पनि सहज दोलखा काभ्रे बनेपा बर्दिवास मार्गले सहज, पदमपोखरी चुरेमाई साबी गाविस एयरपोर्टको सम्भावित पूर्वाधार, 65 मिटर रिङ रोड हेटौडा समथर विशाल क्षेत्रफल भएको फराकिलो उपमहानगरपालिका मा प्रान्तीय राजधानी बनाउन उपयुक्त पूर्वाधार भएको क्षेत्र नभएर अन्यत्र बकवास कुरा बोल्नु कतै गगनजी युवा होइन केटाकेटीपन र राजनीतिमा कमजोर भएको आभास हुन थालेको हो कि? तपाईमा भर पर्नेहरू अझ पनि बहुसङ्ख्यक छन्। तितो यथार्थलाई भन्दा सार्थक र वास्तविकतामा बग्न सुझाउँछौँ। अब राजधानी हेटौडाबाट अन्यत्र सवार हुँदैन, सबैमा चेतना भया। यसरी लेख्नु भएको छ। र गोपी अधिकारीको यो तर्कमा धेरै सत्यता छ र मैले तल एउटा लिङ्क पनि पठाएको छु, त्यो लिङ्कमा पनि हेर्नुहोला। हेटौडा किन सम्भावित सहरहरूमा विकल्प हेटौडा नै हो भन्ने कुरा त्यसमा राखिएको छ। त्यस्तै सञ्जय श्रेष्ठ हुनुहुन्छ, अलि विचार गरेर बोल्दा ठिक। किरण अधिकारीले लेख्नुभएको छ, जबरजस्ती चर्चा मात्र आउनुपर्ने है। त्यस्तै गरी यहाँनिर धेरै कमेन्ट आएका छन्। यहाँ ध्रुव प्रसाद चौलागाईले लेख्नुभएको छ, यो तथ्य पनि पढ्नुहोस् है गगनजी, र यहाँ विज्ञहरूबाट प्रमाणित राजधानी भनेर चाहिँ एउटा पत्रिकामा छापिएको पोस्ट गर्नुभएको छ। र यसै गरी धेरै नै कमेन्टहरू छन्। अब सबै कमेन्टहरूले गगन थापाको त्यो प्रतिक्रियाको तिखो आलोचना गरेको छ। त्यस्तै आरपी गुरुगाईले लेख्नु भएको छ, स्थानीय तहमा अधिकार हस्तान्तरण भएपछि जनताको काम तत्त स्थानीय सरकारले गर्ने हो। प्रदेशको राजधानीमा जनताको खासै काम पर्छ जस्तो लाग्दैन। राजधानी भविष्यलाई हेरेर रोज्नुपर्छ, न कि नेताको स्वार्थलाई। राजधानीले थेग्न सक्ने चाप अहिलेको अवस्थामा हेटौडा नै हो। 100% सहमत छु, किनभने राजधानी भनेको जनताहरूलाई पाएक पारेर त्यहाँ तेल मटतेल बाँड्ने ठाउँ होइन, ताकि त्यहाँ दिनौँ जनताहरू आइरहनु पर्छ र त्यहाँनिरबाट चाहिँ आफ्नो उपभोग्य सामानहरू किनेर लिएर जानको लागि राजधानी तोकिने होइन। यो युवराज सापकोटा हुनुहुन्छ, लोकतन्त्रमा आफ्नो राय राख्नलाई अधिकारको प्रयोग मात्र गरेको मान्नुपर्छ। गगनले भन्दैमा हुने चाहिँ होइन र उहाँले भनेको आफ्नै पार्टीमा लागू हुँदैन। सामान्य कुरा उठ्दा टाउकै फर्मुला जतिकै गर्ने विद्वान मित्रहरू समझदार पनि बन्न सिकौँ। भोलिको दिनमा यो बहस को विषय बन्छ र तर पनि भौगोलिक हिसाबले सहज नभए पनि सडक सञ्जाल विस्तारसँगै हेटौडा उपयुक्त हुन्छ प्रदेश राजधानी। र यसरी चाहिँ कमेन्टहरू आएका छन्, धेरै थुप्रै कमेन्टहरू छन् र सबैले चाहिँ गगन थापाको त्यो अभिव्यक्तिको चाहिँ तिखो आलोचना गरेको छ। र तपाईलाई यो आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथसाथै लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।